दर्शकवृन्द नमस्कार। एकाएक नेकपा एमाले सचिवालय बैठक भोलि बिहिबार बस्दै विधान मस्यौदामा प्रारम्भिक छलफल र जिम्मेवारीको एजेन्डा आखिर किन बस्दैछ त सचिवालय बैठक, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता प्रधानमन्त्री ओलीका विश्वासपात्र सांसद सूर्य थापा भन्छन्, गुप्ताको अडियो प्रकरण दोषी जो भए पनि छाड्नु हुँदैन। आखिर किन यस्तो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, मध्य प्रदेश प्रमुखद्वारा दुई विधेयक प्रमाणीकरण आखिर के के हुन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। अल्ताफ आलम सफाई प्रकरण पुनरावेदन शुक्रबार सर्वोच्च अदालतमा दर्ता गर्ने तयारी। दर्शकवृन्द, सहकारीको ऋण तिर्छु भनेर घरमा कर्मचारी बोलाएर जुत्ताको माला लाए, अहिले पक्राउ पुर्जी जारी, आखिर को हुन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। उच्च अदालतले खोलिदियो कोहलपुर सुर्खेत प्रसारण लाइन विस्तारको बाटो। चितवनको सिमतालबाट त्रिशुल नदी किनारामा ट्रक खस्यो, के भयो त क्षति, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, हस्ताक्षर अभियान लोकतन्त्रमाथिकै प्रहार, नेकपा एमालेका नेता भट्टराईको भनाई। आफूलाई घेराबन्दी गर्ने नेताहरूमाथि स्पष्टीकरण सोध्ने र जिम्मेवारी खोज्ने तयारीमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। नेपाल भारत सीमानाका बन्द हुने, आखिर किन बन्द हुँदैछ त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको छ, मदन कृष्ण श्रेष्ठको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठक बिहिबार दिउँसो 1 बजेको लागि बोलाइएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको अनुसार भदौ 20 देखि 22 गतेसम्म आयोजना गरिने विधान महाधिवेशन प्रारम्भिक तयारीका विषयमा बैठक बस्न लागेको हो। त्यसबाहेक पार्टीका अन्य जरुरी विषय पनि एजेन्डा बन्न सक्ने उनले बताएका छन्। दर्शकवृन्द, पार्टी केन्द्रीय कार्यालय स्रोतले जनाए अनुसार बैठकमा विधान मस्यौदामाथि प्रारम्भिक छलफल हुने भएको छ। 70 वर्ष उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको व्यवस्था राख्ने वा हटाउने भन्नेबारे पार्टीभित्र विभिन्न मत आएका सन्दर्भमा त्यसलाई बिहिबारको सचिवालय बैठकले हल गर्ने भएको छ। बिहिबारको बैठकले पार्टी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको मिति तय गर्ने भएको छ। ती बैठक विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन मस्यौदा, राजनीतिक र साङ्गठनिक प्रतिवेदनमाथि छलफल हुने भएको छ। अन्य प्रतिवेदन तयार नभएको र विधान उमेर र कार्यकालको विषय के गर्ने भन्ने विषयमा मात्रै बिहिबार छलफल हुने स्रोतले जनाएको छ। दर्शकवृन्द, पार्टी र जनसङ्गठनमा जिम्मेवारी दिने विषय पनि बिहिबारको बैठकको एजेन्डा रहेको छ। गत माघ महिनादेखि सम्पन्न हुँदै आएका विभिन्न जनसङ्गठनका महाधिवेशनपछि जिम्मेवार मुक्त भएका र विभिन्न कारणले पार्टी बाहिर रही पार्टी काममा फर्किएका कार्यकर्ताले जिम्मेवारी दिने गरी बैठक एजेन्डा प्रस्तुत हुने केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सचिवालय बैठकबाट जिम्मेवारी दिने कि त्योभन्दा माथिल्लो तहको बैठकमा प्रस्ताव लैजाने भन्ने बारे अहिलेसम्म कुनै टुङ्गो नलागेको कार्यालय स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। महाधिवक्ता कार्यालय उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिँदा लिएका आधारहरूप्रति आपत्ति जनाउँदै शुक्रबार पुनरावेदन गर्ने तयारी गरेको छ। गत जेठ 14 गते वीरगञ्ज इजलासका न्यायाधीश द्वय डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले आलम लगायतलाई सफाई दिने फैसला गरेका थिए। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले उच्च अदालतले गरेको फैसला त्रुटिपूर्ण देखिएकोले पुनरावेदन पत्रको मस्यौदा लेख्ने कार्य तीव्रताका साथ अघि बढेको बताएका छन्। दर्शकवृन्द, सकेसम्म यही शुक्रबारसम्म पुनरावेदन दर्ता गर्ने प्रयास छ। प्रवक्ता दाहालले अन्नपूर्ण पोस्टसँग भने, हामीले अहिले पत्र लेखन अन्तिम अवस्थामा रहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीकै विश्वासपात्र मानिएका सांसद सूर्य थापाले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गुप्तामाथि छानबिन गर्न दबाब बढाएका छन्। यस प्रकरणमा संलग्न सबैमाथि तत्काल छानबिन हुनुपर्नेमा उनले जोड दिएका छन्। सांसद थापाले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, राजकुमार गुप्ताले राजीनामा दिनुको अर्थ यस विषयको गम्भीरतालाई मध्यनजर गरी गम्भीर छानबिन हुनुपर्ने जनदबाबलाई स्वीकार गरिएको छ। यस प्रकरणमा विवादास्पद अडियोको आवाज को को संलग्न रहेका छन् ती सक्कली हुन् कि नक्कली, वास्तविक आवक हो कि प्राविधिक कमाल, राज्यका अनुसन्धान गर्ने निकायहरूले अविलम्ब काम थाल्नुपर्छ र सार्वजनिक अडियोमा जोसुकै बोलेको भए पनि नियन्त्रणमा लिइहालेर छानबिन गरी दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। दोषी ठहरिएका कसैले उन्मुक्ति पाउनु हुँदैन। जोसपोलवाला, बिचौलिया, धन्दाकर्मी, भ्रष्ट ठगहरू कोही पनि छानबिनको दायराभन्दा बाहिर रहनु हुँदैन। थापाले यो विषयमा उठाउन आरोप प्रत्यारोप र एक मन्त्रीको राजीनामा मात्रै सीमित नभई सुशासन प्रत्याभूति गर्नका लागि भएको स्पष्ट पारेका छन्। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका दुई विधेयक प्रमाणीकरण गरिएको छ। मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मध्य प्रदेश सभाबाट पारित भई प्रमाणीकरणका लागि प्रस्तुत भएका दुई विधेयक प्रमाणीकरण गरेकी छन्। नेपालको संविधान धारा 201 को उपधारा 2 अनुसार उनले मध्य प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र आर्थिक वर्ष 2082-83 का लागि मध्य प्रदेश सञ्चित कोषबाट रकम विनियोजन तथा खर्च सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता राजन भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको हस्ताक्षर अभियानले लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठाएको बताएका छन्। उनले लोकतन्त्रमाथिको चुनौती कहिलेकाहीँ लोकतन्त्र पक्षपातीबाटै आउने गरेको बताउँदै सर्वोच्च अदालत जस्तो स्वतन्त्र संवैधानिक निकायको निर्णयमाथि निहित राजनीतिक उद्देश्यसहित प्रहार गर्नु लोकतन्त्रकै मर्ममाथि प्रहार भएको बताएका छन्। दर्शकवृन्द, लोकतन्त्रमाथिको चुनौती सधैँ विरोधीबाट मात्र आउँदैन, कहिलेकाहीँ लोकतन्त्र पक्षपाती हुँ भन्नेहरूको व्यवहारले पनि त्यसमा हानि पुर्याउने गर्छ। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, सर्वोच्च अदालत जस्तो स्वतन्त्र संवैधानिक निकायको निर्णयमाथि निहित राजनीतिक उद्देश्यसहित प्रहार गर्नु लोकतन्त्र मर्ममाथिको प्रहारको रूपमा बुझ्न सकिने उनले बताएका छन्। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले केही मनोमानी पदाधिकारीलाई स्पष्टीकरण सोध्ने र जिम्मेवारी खोज्ने गरी आन्तरिक छलफल गरेका छन्। अध्यक्ष लिङ्देनले विधानअनुसार केही पदाधिकारी र समिति प्रमुखहरू मनोनित गरेका थिए। आफूले मनोनित गरेकाहरू अहिले भिन्नै गुट बनाएर आफू विरुद्ध लागेको निष्कर्ष लिङ्देनको छ। अध्यक्ष लिङ्देन निकट एक नेताले सेतो पार्टीलाई दिएको जानकारी अनुसार पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीको भूमिकाप्रति उनी सन्तुष्ट छैनन्। लोहनीलाई 2079 माघ केन्द्रीय कार्य समाधान समितिबाट निर्णय गराएर लिङ्देनले निर्देशन समिति अध्यक्ष मनोनित गरेका थिए। तर लोहनीले अहिले पार्टीभित्र बेग्लै गुट बनाएर त्यसको नेतृत्व गर्दै भेला गर्ने र अध्यक्षलाई चुनौती दिने गतिविधि गरिरहेको ती नेताको भनाइरहेको छ। दर्शकवृन्द, कुनै विषयलाई लिएर पार्टीभित्र मतभेद देखियो भने निर्देशन समिति अध्यक्षले त्यो विषय पार्टीभित्र छलफल गरेर पो समाधान निकाल्न पहल गर्नुपर्छ त। उहाँ त पूर्व अध्यक्ष पनि हो, तर व्यक्तिका घरमा गएर अध्यक्ष विरुद्ध भेला गर्नुहुन्छ। गत शनिबार महामन्त्री धवला शमशेर राणाको घरमा भएको भेलाले लक्ष्य गर्दै लिङ्देन निकट ती नेताले भने, निर्देशन समिति अध्यक्षको भूमिका गुट भेला गर्ने हो कि पार्टीमा सामान्यकारी भूमिका खेल्ने हो, त्यसैले उहाँमाथि स्पष्टीकरण सोध्ने बारे पनि आन्तरिक छलफल भएको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मोरङ सहकारीको ऋण तिर्छु भनी कर्मचारी बोलाएर जुत्ताको माला लगाएर भिडियो समेत बनाउने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ऋणको भाका नआएपछि घरमा बोलाएर मोरङको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थामा कार्यरत दुई कर्मचारीलाई जुत्ताको माला लगाउने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। मोरङको मधुवल्ला सेवा केन्द्र प्रमुख रमेश राई र फिल्ड म्यानेजर सुशीला लामिछानेमाथि गालीगलोच, हातपात र जुत्ताको माला लगाउने मिक्लान्जुङ गाउँपालिका 2 निवासी 42 वर्षीय दुर्गामाया लुम्बु र 33 वर्षीय माया मगर विरुद्ध पक्राउ पुर्जी जारी भएको मोरङ प्रहरीले जनाएको छ। दर्शकवृन्द, मगरले जुत्ताको माला लगाएकी थिइन् भने दुर्गामाया भने भिडियो खिचेकी थिइन्। अभद्र व्यवहारमा उजुरी दर्ता भएको प्रहरीले जनाएको छ। सहकारीले उक्त कार्यको विरोध गरी विज्ञप्ति जारी समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उच्च अदालतको फैसलासँगै बाँके कोहलपुरबाट कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 132 केभी विद्युत प्रसारण लाइन विस्तारको बाटो खुलेको छ। मुख्यमन्त्री हेमलाल कँडेलका अनुसार बाँकेको बैजनाथ गाउँपालिका 1 गाबर र 4 नम्बर वडाको बनियाभारमा लाइन विस्तारका क्रममा उत्पन्न अवरोध न्यायालयको निर्णयपछि हटेको लाइन विस्तार गर्न सहज भएको छ। आयोजनाको काम 6 महिनाभित्र पुरा गर्ने गरी काम अघि बढाई कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तार आयोजनाका प्रमुख रवि चौधरीले बताएका छन्। वीरेन्द्रनगर नगरपालिका 11 सुब्बा कुनाको विवाद पनि समाधान भएको छ। हालसम्म आयोजनाको 95% प्रगति हासिल भएको छ। 70 करोड लागतको उक्त आयोजना अन्तर्गत धमाधम रुख काट्न कटान भइरहेको छ। हालसम्म 5000 रुख काटिएका छन् भने अझै 5500 रुख काट्नुपर्नेछ। आयोजना प्रमुख चौधरीका अनुसार 156 फाउन्डेसन निर्माण गरिएको छ भने अब 6वटा फाउन्डेसन निर्माण गरिनेछन्। हालसम्म 40 किलोमिटर तार तानिएको छ, अब 12 किलोमिटर तार तान्न बाँकी रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुर सिमलतालबाट भारतीय नम्बर प्लेट ट्रक त्रिशुली नदीमा किनारामा खसेको छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमतालबाट गैराती एउटा मिनी ट्रक त्रिशुली नदीमा किनारामा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मेवा बोकेर काठमाडौँका लागि छुटेको UP 32 ZN 7883 नम्बरको ट्रक त्रिशुली नदी किनारामा खसेको। दुर्घटना ट्रकका चालक भारतको लखनऊका 21 वर्षीय आशिक यादव र सहचालक 20 वर्षीय उत्तर सिंह सामान्य घाइते भएका छन्। उनीहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। अघिल्लो वर्ष असार 18 गते चितवन सिमतालबाट दुईवटा बस पहिरोसँगै त्रिशुलीमा खसेका थिए। ती दुवै बस 62 जना यात्रु थिए। तीमध्ये 39 जना यात्रु अझै अज्ञात भेटिएका छैनन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको दावी गरेका छन्। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सञ्चालन र कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले नेपाल अब विद्युतीय बस चल्ने युग आइसकेको बताएका छन्। सडकमा गाउँ गाउँमा पुगेको र बिजुली बत्ती पनि गाउँ गाउँमा पुगेको अवस्था रहेको उनले बताएका छन्। नेपालले पेट्रोल डिजल अरबौँ रुपियाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने कुरा राम्रो भएको बताएका छन्। दर्शकवृन्द, वरिष्ठ कलाकार श्रेष्ठले जोमसोममा मोटर जाला भन्ने आफूले कल्पना नगरेको भए पनि पछिल्लो समय मोटरबाटै जोमसोम पुगेर आएको बताएका छन्।